नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा मानिसलाई अति आवश्यक पर्ने अर्थात् नभई नहुने स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा, स्वास्थ्य सेवालाई सेवाको रूपमा लिनुपर्छ भनिन्छ। धेरै देशमा स्वास्थ्य सेवालाई निःशुल्क पनि गर्ने गरिन्छ, तर हामी कहाँ निःशुल्क त छैन नै, तर सेवा प्रवाह त्यति प्रभावकारी नभएको गुनासो हरेक ठाउँबाट आउँछ। यो स्वास्थ्य क्षेत्र अझै पनि किन व्यवस्थित हुन सकेन, किन साँच्चैकै सेवाको रूपमा विकास हुन सकेन? यी जस्ता विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ निजी स्वास्थ्य संस्थाहरूको छाता सङ्गठन Association of Private Health Institution of APHIN भन्छ, अफिन नेपालका अध्यक्ष डाक्टर पदम खड्का, जो 2 दशक अगाडिदेखि यो यही स्वास्थ्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँ प्राइभेट सेक्टरको पहिलो ब्याचको विद्यार्थी पनि हुनुहुन्छ र उहाँ चिकित्सा शिक्षा आयोगको सदस्यको रूपमा पनि रहेर काम गर्दै आउनुभएको छ। खास गरी निजी अस्पताल, नर्सिङ कलेजहरू, मेडिकल सम्बन्धी संस्थाहरू यो अफिनमा आबद्ध रहेका छन् र त्यो अफिनले आफ्नो ठाउँबाट के भूमिका निर्वाह गरिरहेको छ यो अवस्थामा, यसमा पनि हामी केन्द्रित हुन्छौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
के छ आज
हजुर ठिक छ।
देशको स्वास्थ्यको अवस्था कस्तो छ?
देशको स्वास्थ्यको अवस्था चाहिँ ठिक गतिमा नगएको जस्तो छ।
किन ठिक गतिमा जान सकेन?
देशको स्वास्थ्यको अवस्था स्वस्थ हुनुपर्ने अस्वस्थ
किन अस्वस्थ भयो?
अस्वस्थ अब पोलिसीको समस्या होला। हजुरको अब धारा, संविधानको धारा 35 मा यो मौलिक हक भनेर भनेको छ। मौलिक हकको अर्थ बुझ्दा स्वास्थ्य उपचार नपाएर जनता मर्न हुँदैन भन्ने होला जस्तो लाग्छ। फन्डामेन्टल राइट भन्छ, यदि त्यही हो जस्तो लाग्छ मलाई भन्ने हो भने। तर त्यसको ठ्याक्कै उल्टो छ। अब न प्रभावकारी स्वास्थ्य सेवा छ, स्वास्थ्य बिमाको कुनै ऊ छ, बिरामीले आफ्नो कल्टीबाट आफ्नो सेभिङबाट तिर्नुपर्छ। राज्य पुरै स्वास्थ्य सेवा निःशुल्क दिन सक्ने अवस्था छैन, दिइरहेको छैन, नारामा चाहिँ सीमित छ। त्यसमा निजी क्षेत्रलाई पनि उहाँहरूले तीन खम्बे नीति भनेर राख्छन्, पब्लिक प्राइभेट पार्टनरसिप भनेर पनि नारा दिन्छन्। साँच्ची भन्ने हो भने 70% जस्तो हेल्थ केयर सिस्टम र मेडिकल एजुकेसनमा त 85देखि 90% चाहिँ निजीको उसमा छ। अब त्यो निजीले होस् कि या सरकारीले होस् कि या चाहिँ बाँकी गैर सरकारीले होस्, कसले दिने भन्ने भन्दा पनि कुन रूपमा दिएको छ, कसरी छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो,
स्वास्थ्य र सेवाको रूपमा लिन्छ नि, तर सेवा नभएर व्यापार भयो भनिन्छ।
लिनुपर्ने हो। त्यो त राज्यको नीति मैले अघि भने नि, हजुरको व्यापार गर्न भनेर इन्भेस्टमेन्ट गर्नलाई त बाटो दियो नि। एयरलाइन्स कम्पनीलाई के भन्ने? हामी कहाँ भएको राज्यको एउटा आरएनएसी भन्थ्यो पहिला, अहिले एनएसी भन्छ। त्यसको अवस्था त त्यही आफै थला परेर बसेको छ। त्यो निजी एयरलाइन्सले भाडा धेरै लियो भनेर नि बसिन्छ नि, त्यही भाडा पनि त्यो संस्था पनि नभएको भए त्यही उड्न पनि नपाइने अवस्था रहेछ। स्वास्थ्यमा पनि यही मिडिया पनि सेवामूलकै संस्था हुनुपर्ने हो। अब यसलाई चाहिँ मैले हजुरहरूलाई यो नेपालका मिडियाहरू जम्मै विज्ञापनमुखी भए, व्यापारमुखी भए भन्ने भने के भन्ने? राज्य स्तरमा त जम्मा एउटा मात्रै मिडिया छ, print media Gorkhapatra, radio Nepal, television, audio visual media छ भने बजारमा भएका सबै त प्राइभेटै छन्।
होइन, प्राइभेट यसो छ नि त, प्राइभेटले गर्दाखेरि पनि केहीले अलि सेवाभावको हिसाबले गर्ने गरेको भनिन्छ, तर अधिकांश
त्यसैले कसले प्राइभेटले गरे कि कसले गरे भन्ने हो नि। होइन छन् त्यो त केहीले। हजुर
सबैभन्दा नाफामूलक व्यापार के भन्दाखेरि शिक्षा र स्वास्थ्य।
त्यसो दुईवटा कुरा भए हजुरको शिक्षा स्वास्थ्य त बाँच्नै पर्यो, घरखेत बेचेर भयो नि बाँच्नु पर्यो भन्ने भयो, बाँच्नै पर्यो। अब घरखेत बेच्न पर्ने नबेच्न पर्नेले नबेच्नु पर्ला, बेच्नु पर्नेले बेचेर भयो भने उपचार बाँच्नु पर्यो। अब शिक्षा भएन भने अब जीवनस्तर राम्रो हुँदैन भन्ने भएको छ, त्यसमा भएको त्यो चाहिँ मार्केटलाई मात्र होइन, कन्ज्युमरलाई पनि भन्नु पर्यो। कन्ज्युमरलाई किन भने सरलाई चाहिँ वीर हस्पिटलमा उपचार गराउन जान भनेर कसले रोकेको छ र? होइन, यहाँलाई चाहिँ एकदम महँगा अस्पतालमा जान त आफैले रोज्नु भएको हो। म वीर अस्पताल जान सक्छु त?
बाध्यता छ।
हो, बाध्यता, एक्ज्याक्टली हो। बाध्यता त राज्यले किन त्यस्तो बाध्यता बनायो त? लेख्ने एउटा, बोल्ने एउटा, भन्ने एउटा किन भनिस् भनेर हजुरहरूले किन भन्नुहुन्न त नि?
मिडियाले त भन्नु पऱ्यो नि त। वीर हस्पिटलमा राज्यको सबै लगानी छ भने सहज पहुँच पाउनु पऱ्यो। एउटा वीरले पुगेन भने 5वटा वीर खोल हो भन्यो भने वीर हस्पिटल चाहिँ बालकोटतिर कता हो ठुलो 1000 बेडको खोल्छु भनेको अहिलेसम्म शिलान्यासभन्दा माथि केही भए जस्तो लाग्दैन मलाई। 10 वर्षमा शिलान्यासभन्दा माथि जान सक्दैन, अनि डम्फु पिटेर मात्र त भएन नि। म हजुरलाई एउटा सजिलो उदाहरण दिन्छु। खेलकुदमा खेलाडीहरूको उपचारका लागि पैसै छुट्याएको हुँदैन, अनि त्यो पटाका पड्काउनलाई चाहिँ लाखौँ करोडौँमा खर्च गर्दा रहेछन् क्या। पटाका पड्काउनु जरुरी छ, नपड्काए भएन,
नपड्काइ पनि गर्न सकिन्छ।
सकिन्छ नि डेफिनेटली, तर चाहिने त त्यो खेलाडी हो नि। पटाका पड्केर चाहिँ प्रदर्शनीको आधारमा चाहिँ मेडल आउनु त होइन रहेछ। त्यो खेलाडीलाई उपचार गर्ने, त्यसको चाहिँ जिन्दगी जीविकोपार्जनका लागि चाहिँ पैसा दिने, त्यसको ट्रेनिङका लागि अप्टिमाइजेसन गर्ने, यी चिजमा खर्च गर्न सकिन्न। त्यो फोकस कहाँ हो, प्रायोरिटी कहाँ हो भन्ने नै छैन क्या। सबै कुरा सतही भयो क्या।
भनेपछि यो राज्यको नीति नै कमजोर भएर हो त। जस्तो भनौँ न डाक्टर साहब, अब तपाईँ त एउटा सिनियर डाक्टर साहब पनि हुनुहुन्छ, अब अथवा तपाईँ लामो समयदेखि झन्डै 25 वर्ष त्यो काम गर्नुभएको छ, एउटा विद्वानको रूपमा चिनिनुहुन्छ।
डेफिनेटली नीति होइन, हजुर होइन, सिनियरै नभनौँ, ठिक छ, हजुर हजुर
अब यो डक्टरहरू आफू चाहिँ सरकारी अस्पतालमा छ, त्यहाँ जानलाई त अब आवश्यक प्रक्रिया पुर्याएर सारा मेहनत गरेरै गएको हुन्छ, त्यसमा कुनै विवाद छैन। तर त्यहाँ गइसकेपछि त्यहाँ सेवा नदिने, कम दिने, त्यसपछि त्यही ठाउँको अथवा वीर अस्पताल, शिक्षण अस्पताल लगायत जति पनि सरकारी अस्पताल छन् त्यो अस्पतालको नाम राखेर क्लिनिक चलाएर त्यो अस्पतालको नाम बेच्ने, तर त्यहाँ आफूले व्यापार गर्ने, त्यो किन गरेको होला? पाइन्छ त्यस्तो?
पाइँदैन। एकदम स्पष्ट भाषामा स्वास्थ्य सेवा ऐन 2053मा सरकारी उसमा काम गर्नेले स्वीकृति लिएर प्राइभेटमा अथवा कोही लगानी गर्दा सेवा दिँदा स्वीकृति लिनुपर्छ भन्ने छ। स्वास्थ्य सेवा ऐन 2053 बस
त्यसो भएपछि त त्यहाँ त्यो क्लिनिकमा त ए वीर अस्पतालको डक्टर रहेछ, ए शिक्षण अस्पतालको डक्टर रहेछ,
ठिक छ। अनि त्यस्तो जनसङ्ख्या पनि राइट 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 हजुर,
ए पाटनको रहेछ भन्ने भयो। अथवा जति पनि छ नि अहिले देखिएको, देखेर पनि नदेखे जस्तो।
त्यो जनसङ्ख्या एकदम ठिक हो। त्यो जनसङ्ख्या एकदम कम छ। सरकारीमा जम्मै टोटल दरबन्दी चिकित्सकै 1500 भन्दा बढी रहन्छ। नेपालमा 33,000 डाक्टर नेपाल मेडिकल काउन्सिलमा BDS र मेडिकल दर्ता रहेछन्। त्यसको त्यो होल जनसङ्ख्याको 1500 भने त कति नै भयो र त्यसमध्येका केही चाहिँ संस्थाका हाकिम साकिम भएर त्यसैतिर लाग्लान्। अनि बाँकी रहेका त्यो हजुरले भनेको जनसङ्ख्या त एकदम थोरै जनसङ्ख्या हो, तर त्यो पनि विभागको स्वीकृति लिनुपर्छ, उहाँहरूलाई त्यहीँ काम गर्ने वातावरण बनाउनुपर्छ। उदाहरणका लागि महाराजगञ्जमा टिचिङ हस्पिटलमा अहिले EHS भनेर एक्सटेन्डेड हस्पिटल सर्भिस छ, त्यस्तै वीरमा पनि सुरु होला। अनि यस्ता चिज संस्थाको पोलिसी, राज्यको पोलिसी हुनुपर्छ भन्ने हो। अब त्यो डाक्टरलाई चाहिँ तेरो घन्टा उसको मेरो 9 बजेदेखि बिहान 8 बजेदेखि मेरो 2 बजे 4 बजेसम्म हो, त्यसपछि म जहाँ जाउँ भनेर भन्यो भने त उनको कुरा भयो, तर उनका पनि पदीय दायित्व होला नि हजुरको हो भनेर। अझ हजुरले भने जस्तै 8 बजेदेखि 4 बजेसम्म हस्पिटलमा हुनुपर्ने अथवा 9 बजेदेखि 10 बजेदेखि what ever duty our हस्पिटलमा हुनुपर्ने, त्यो आवरमा नबसिकन बाहिर जानु पऱ्यो भने त्यो त केही भन्नै भएन, पदीय दुरुपयोगको चरम सीमा भइगयो होइन। अब त्यो बाहेक अब त्यो जनशक्तिलाई त्यहीँ चाहिँ बसेर काम गर्ने वातावरण दिने र तिनलाई चाहिँ प्रोफेसनल्ली प्लस आफ्नो सस्टेनेबिलिटी के हो भनेर राख्नलाई त राज्यले नीति ल्याउनु पर्ने हो नि। इन्डियामा एउटा All India Institute of Medical Sciences भन्ने छ, त्यहाँको एचओडी बेलुका 8-9 बजेसम्म पनि डिपार्टमेन्टमा बसिरहनुहुन्छ। त्यो All India Institute Medical Institute भन्ने मैले एउटा उदाहरण दिएँ, त्यो इन्स्टिट्युटमा बस्ने नजिकै छिमेकीको कुरा गरेको, मैले अरू ठाउँका धेरै कुरा गरिनँ। त्यो उहाँहरूलाई चाहिँ त्यहाँभन्दा बाहिर जाने फुर्सद पनि छैन, जाने सोच पनि छैन। त्यो संस्थाले डाक्टरहरूलाई चाहिँ 24 घन्टा त्यहाँ बसेर काम गर्ने, 24 घन्टा नगर्नु होला, तर त्योभन्दा बाहिर उहाँहरूले सोच्नुहुन्न। त उहाँहरूको वृत्ति विकास सुविधा, करियर अपग्रेड जे जे छ, सन्तुष्टि, प्रोफेसनल सेटिस्फ्याक्सन जे जे छ त्यो संस्थाले प्रोभाइड गर्छ भने त्यो अवस्था यहाँ पनि हुनुपर्ने भयो। त्यो अवस्था डेभलप गर्नु पऱ्यो। अहिले त अब वीर हस्पिटल मात्र छैन, त्यहाँ एकाडेमिक इन्स्टिट्युट पनि छ, त्यहाँ विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ, बिरामी सेवा गर्ने मात्र होइन, त्यहाँ विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ। अन्डर ग्रेजुएट अहिले छैन, पोस्ट ग्रेजुएटहरू छन्, उहाँहरूलाई पढाउनु पर्ने होला, रिसर्चका कामहरू होलान्, बिरामीको सेवा दिने कामहरू होला, संस्थाको विकासका कामहरू होलान्, काम त छन् नि। त्यो चाहिँ राज्यले बनाइदिनु पऱ्यो, त्यो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। त्यो इन्भाइरोमेन्ट बनाइदिएर पनि बसेनन् भने काम कारवाही गर्ने अनि त्यसमाथि के गर्नुपर्ने भन्ने नियमहरू छ नि। त्यसैले अब यो यसले यसो गर्यो भन्नुभन्दा पनि त्यसलाई बस्ने वातावरण बनाउनु पऱ्यो र त्यो भएन भने त्यसलाई कारवाही गर्नु पऱ्यो, सिधा सिधा छ।
जस्तो निजी अस्पतालहरूले अहिले अब स्वास्थ्य क्षेत्रमा निकै फड्को मारेका छन्, सेवा पनि दिइरहेका छन्। त्यो अब महँगो अथवा कतिसम्म भन्ने कुरा एउटा पाटो छ।
सक्नेले निजी अस्पतालको अलिक ठुल्ठुला अस्पतालमा गएर गर्ने गर्छन्, नसक्ने सामान्यमा जाने अथवा सरकारीमा जाने, धाएर भए पनि गर्ने त्यो चाहिँ छ। कतिपयले अब उपचारै नपाएर पनि अहिले पनि मर्नु परेको अवस्था छ। उपचार स्वास्थ्यमा त्यो अवस्था छ, शिक्षामा त्यो अवस्था छ। तपाईँ एउटा निजी स्वास्थ्य संस्था, अस्पतालहरू, नर्सिङ कलेजहरू लगायत जति पनि स्वास्थ्य क्षेत्रका संस्थाहरूको एउटा छाता सङ्गठन अफिनमा हुनुहुन्छ। यो अफिनले यस्तो यो नागरिकहरूको आवश्यकतालाई ध्यानमा राखेर प्राइभेट अस्पतालहरूप्रति जुन नागरिकको गुनासो छ नि, बढी व्यापार गरे, बिरामीलाई आवश्यकभन्दा बढी कहिलेकाहीँ बेडमा भेन्टिलेटर राखेर राखे राखे गर्छन् भन्ने जुन खालको आरोप छ नि, यसलाई कसरी चिर्नुहुन्छ?
होइन, यहाँ त सरले भने जस्तै यसलाई चिरफार गर्नुपर्ने केही चिजै छैन। कुरा के हो भने भएको कुरा त भएको हो। निजी स्वास्थ्य संस्था छन् त्यो पक्का हो, निजी स्कुलहरू छन् भने जस्तै हो, त्यसको राज्यले अनुगमन गर्नुपर्ने भन्ने कुरा हो। अब देशमा 400 प्लस निजी संस्थाहरू होलान्, हस्पिटलहरू मात्रै भन्ने हो भने अब स्कुलहरू त कति छन् त्यो फरक कुरा भयो। त्यहाँ प्यारेन्ट्सले चाहिँ मैले भन्छु त्यो सरकारी कर्मचारी हुन् कि म हुँ कि हजुर हुन् कि मेरो बच्चा मैले कहाँ राख्ने भन्ने चिज त मेरो कुरा हो नि। मैले त्यो महँगो स्कुल छान्ने अनि छानेर फेरि महँगो भयो पनि भन्ने। सरकारी स्कुल छ नि त, म त सरकारी स्कुल पढेर आएको, त्यो पुस्ता पहिलो 40 50 45 50 सालभन्दा अगाडिको एसएलसी ब्याच त प्रायः जसो सरकारी स्कुलै पढ्थे नि।
हो,
यो 45 पछि नै होला नि धेरै चिज भएको, नभए सहरमा थियो होला 40 सालतिर केही निजी स्तरका स्कुलहरू थियो होला, त्यो त जम्मै छन्। अहिले पनि 85% चाहिँ पब्लिक स्कुलले धानेको छ, होल टोटल पपुलेसन हेर्ने हो भने। अनि सरकारीमा पनि त्यही हो, यो स्वास्थ्यमा पनि त्यही हो। स्वास्थ्यको सबै जनस्वास्थ्यको सबै चिज हेर्ने हो, देशको उपग्रह भन्ने हो भने त राज्यले नै धान्नुपर्ने अवस्था होला, जिल्ला हस्पिटल होला, पिएससी होला, सबै चिज त्यहाँ चाहे अएबल लेभलको कर्मचारी होला कि या अब हेल्थ असिस्टेन्टको होला कि या मेडिकल अफिसर होला कि वाटएभर, त्यो त राज्यकै दायित्व हो। अब यो चाहिँ सिम्पल भाषामा बुझ्ने भन्दा अनि भन्यो भने फेरि यो 5 स्टार होटल भन्ने जस्तो हुन्छ, होटलको वर्गीकरण गर्छ नि अर्को सुविधाको आधारमा, त्यस कारण वर्गीकरण होला नि, वर्गीकरण गरिदिए भयो होइन। अनि जहाँ जानुभन्दा अगाडि चाहिँ सर्भिस लिनुपर्ने भन्ने हो। अब म 5 स्टार होटलमा सुत्न जान्छु, यो महँगो भयो भनेर कराएर त भएन। भन्न खोजेको के भने मैले भने महँगो छ भन्ने थाहा भयो भने राज्यलाई चाहिँ राज्यले तिर्न सक्ने, पब्लिकले तिर्न सक्ने सिस्टम ल्याउनु पऱ्यो। जस्तै बिमाको सुरुवात गरेको थियो, as a pure political propaganda भन्छु म। 10 महिनासम्म त्यसको अध्यक्ष पद खाली थियो, हिजो अस्ति मात्र फुलमाला हालेर एउटा ल्याएर राज्यले यति ठुलो काम गर्यो कि बाबरे बाब त्यो चन्द्रमामै बस्तीबाट लिएर आए जस्तो गरेर एउटा नियुक्ति 10 महिनासम्म खाली छ।
ठुलो
त्यो एउटा काम गर्नलाई 10 महिना अगाडि अध्यक्षले राजीनामा दिएर हिजो एउटा मात्रै भयो, 2-3 सदस्य पनि भएर फुलमालासहित बडा मिडियामा आइरहेको थियो। 10 महिनासम्म त्यसले के काम गर्यो होला ल आफै भन्नु सर, 10 महिना भने 1 वर्ष होइन, के काम गर्छ नि त त्यसो भए? त्यो राज्यकै निकाय होइन, त्यो बिमा चाहिँ जनताका लागि सजिलो होला भने होइन, त्यसले केही चिज राखेर राज्यले एउटा कन्सेप्ट ल्याएको होइन।
गर्दै गएर जताततै व्यथिति, जहाँ हेरो जहाँ हेरो जहाँ हेरो त्यहीँ व्यथिति।
अनि अब त्यो चिज गर्न सकेन भने बस
यहाँ यो क्षेत्रमा पनि त्यस्तै छ होइन?
होइन, त्यो अब अरू ठाउँमा व्यथिति भए पनि हुँदै गर्ला भन्ने भयो, यहाँ त ज्यानको कुरा हो नि, बाँचेन भने त सक्यो त, बाँच्न त पऱ्यो नि पहिला।
ज्यानको कुरा हो नि,
अब बाँकी बाँकी बाँचेपछि अरू जे जे होस् भन्ने हो, बाँच्न पाउने अधिकारै भएन भने त अर्थ भएन नि।
बाँच्नु पर्यो। सबैभन्दा संवेदनशील पक्ष भनेको स्वास्थ्य हो।
बस ज्यान हुनु पऱ्यो नि सर, ज्यान भयो भने त्यो एक हो क्या। त्यसै ज्यान भएपछि पछि धन सम्पत्ति इज्जत माजत नाम थाम सुन्ना सुन्ना भयो, अर्को सुन्ना थपे 10 होला, अर्को सुन्ना थपे 100 होला, त्यो जतिवटा 10वटा सुन्ना भए पनि एक भएन भने त सकेन नि, त बाँचिएन भने त सक्यो नि, केही पनि रहँदैन भने। त्यसैले त्यो स्वास्थ्य त्यति प्रायोरिटी हुनु पर्ने। तर राज्यमा हजुरले नै भन्नुहोस्, राज्यको प्रायोरिटी के छ? रोड बनाउनेमा, के बनाउनेमा होला, त्यो पनि बाटो होला, कनेक्टिभिटी चाहियो होला रे, त्यो हिँडेर पनि जान सकिन्छ नि। त्यसको बजेट कति छ, बजेट धेरै राख्यो भनेर त्यो चाहिँ त्यसको सर्भिस हुने भने होइन। मैले टोटल राज्यको बजेटको 10% भनेर भन्दा रहेछन्, अरू ठाउँतिर कसले कति पर्सेन्ट होला, आफ्नो ठाउँ अनुसार होला, 4% कि 5% छ अरे। अब थायी कर्मचारी अहिले भन्यो भने लोकसेवा आयोगमा चाहिँ डाक्टरहरूको अरू स्वास्थ्य कर्मीहरूको दरबन्दी कति छ भन्यो भने पुग्दै पुग्दैन भने, किनभने अर्थसँग बजेट छैन अरे, अनि त्यसले लोकसेवा खुल्दैन अरे।
चाहिने नचाहिने कुरामा बढी खर्च छ, स्वास्थ्य शिक्षा जस्तो कुरामा खर्च लगानी भएन।
अघि मैले भने जस्तै खेलकुदमा त्यो पटाका पड्काउनेमा करोड खर्च गर्ने, तर 5 लाख पनि त्यो खेलाडीको उपचार र त्यसको जीवन जिउनलाई चाहिँ खर्च नगरे जस्तै हो क्या सर, ठ्याक्कै त्यही हो।
ल अब यो त छर्लङ्ग बुझिने छ नि, मैले म स्पोर्ट्स मेडिसिनमा नि काम गर्ने, ती पटाका पड्काएका हेरेका पनि देख्नु पर्ने र खेलाडीको पीडा पनि बुझ्या भएर मैले भनेको हो।
हजुर।
यहाँ पनि ठ्याक्कै त्यही हो। अस्पताल त चाहियो नि। अहिले जाजरकोट त्यतातिर भूकम्प भयो, भूकम्प आएर भयो भने त जाने आउन सक्छ, यहाँबाट यो केन्द्रबाट जाजरकोट अलिक टाढा होला, जाजरकोटमा समस्या भयो भनेर त्यहीँ नजिकै एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँबाट स्वास्थ्य कर्मीहरू मोबिलाइज भएर सेवा दिइरहनु भएको छ त। काठमाडौँबाट हेलिकप्टर चढेर स्वास्थ्य चिकित्सकसहितको टोली जाजरकोट प्रस्थान गर्यो भनेर जानेले गर्छ र उपचार कति दिन गर्न सकिन्छ? गर्दैन भने होइन मैले, कति दिन गर्न सकिन्छ? त्यो त हात्तीको देखाउने दाँत जस्तै होइन, हात्ती त देखाउने दाँतले बाँच्दैन।
अब निजी क्षेत्रबाट स्वास्थ्य संस्थाहरू, अस्पतालहरू, नर्सिङ कलेजहरू निकै खुलेका छन्। मैले अघि भने त्यहाँबाट सेवा पनि भएको छ। त्यो सेवा हुँदा राज्यले केही छुट्याएको छ, निःशुल्क बेडको 10% देखि लिएर केही राज्यको नीति छ त्यहाँ, तर कैयौँले लागू गर्दैन, तर केहीले लागू गरेको पनि देखिन्छ। अस्ति भर्खर एउटा अस्पतालमा अनुगमन गर्न गएको टोली म संयोगले त्यहीँ पुगेको थिएँ, वसुन्धरा क्रिस्टी अस्पतालमा अनुगमन गर्न आएको, यहाँ चाहिँ लागू भएको रहेछ, खुसी लाग्यो, यस्तै सबैले गरिदियो हुन्थ्यो भन्दै थिए तिनीहरू। भनेपछि सबैले त्यो अनुसार गरेको पनि पाइएन।
अब यसमा स्पष्ट, हजुर, यसमा एकदम प्रष्ट छ सर।
त्यस्तो अवस्थामा अफिनको भूमिका पनि हुन्छ होला नि,
यो 70 सालभन्दा अगाडि देशमा प्राइभेट हस्पिटल कहाँ खुल्ने के खुल्ने यिनको मापदण्ड के हो थाहै थिएन। जुन मापदण्ड छ त्यो नि अहिलेका दिनमा सरकारीमा लागू छैन। म यहाँलाई भन्छु, अब हजुरलाई मैले यहीँबाट बिन्ती गरेँ, यो मिडियालाई पनि मैले सबै बिन्ती गरेँ, वीर हस्पिटलमा चाहिँ त्यो जुन स्वास्थ्य संस्था स्थापना स्तरोन्नति मापदण्ड 2078 छ, पहिला 70मा आएको थियो, अहिले जनस्वास्थ्य ऐन 2075, नियमावली 2077, स्वास्थ्य अन्तर्गत त्यो स्वास्थ्य संस्था स्तरोन्नति स्थापना सञ्चालन स्वीकृति मापदण्ड 2078 छ। त्यो मापदण्ड अनुसार राज्यले आफ्नो चिज पनि पुरा गर्दैन। अनि मैले त्यसको अर्थ यो भने होइन कि निजीले गर्नु पर्दैन भने, हामीलाई त वर्ष वर्षमा चाहिँ त्यो रिन्यू गर्नुपर्छ, चेक गर्नुपर्छ। जहाँसम्म 10% छ भनेको छ स्वास्थ्य सेवा, पहिला यो जुन प्राइभेट कलेजहरूको बारेमा भन्छु त्यसले 10% स्कलरसिप दिनुपर्छ, नेपाली लगानीकर्ताले गरेकोमा 10% स्कलरसिप दिनुपर्छ, स्पष्ट छ। त्यो सिटिबिटीका प्रोग्रामदेखि लिएर मास्टर्ससम्मै छ। मास्टर्स त अहिले टोटल निःशुल्क भनेर छ, राज्यले निःशुल्क दिने भनेर राज्यले त्यसको पैसा भर्छ। अब ब्याचलरमा पनि 10% सिट दिन्छ, विदेशी लगानी भए 20% हो, त्यसमा कुनै कन्फ्युजन छैन, क्लियर त्यो चिज भइरहेछ। 80-85देखि 90% जुन जनशक्ति उत्पादन गर्ने संस्था छन् ती चाहिँ प्राइभेट हुन् यो देशमा। यसको म एउटा उदाहरण दिउँला पछि। अब जहाँसम्म 10% निःशुल्क शय्या दिने भनेको छ, त्यसमा राज्य नै स्पष्ट छैन। 10% के को दिने? बेड दिने, कहाँको बेड दिने? जनरल बेड दिने, आइसियुको बेड दिने, सिसियुको बेड दिने, त्यो संस्थाको कति पर्सेन्ट टोटल रेभेन्यूको दिने, त्यो पनि क्लियर छैन। 2073 सालको कान्तिपुरमा चाहिँ बकाइदा अफिनले पब्लिक साइज गरेको छ, 10%मा हामी यो सुविधा दिन सक्छौँ भनेर। अहिले पनि हामी त्यही अनुसार चाहिँ सबै हस्पिटलमा राखेका छौँ, त्यो बडापत्र जस्तै 10%मा हामी यो दिन सक्छौँ भनेर। होइन, मिडियामा प्रोपागन्डा गर्ने, स्टेक होल्डरसँग छलफलै नगर्ने, अनि त्यसो भए के हो, कतिखेर दिने हो, राज्यले हामीलाई के सुविधा दिन्छ, हामी दिन तयार छौँ भनेर जाँदा त्यसपछि अहिलेसम्म फर्केर बोलाएकै छैन,
राज्यलाई मतलबै छैन।
मतलबै छैन। अनि एउटा न्युज बनायो, गर्ने भए गर, नभए तिमीहरूको भोलि संस्था बन्द गरिदिन्छु भने सक्यो। बन्द गरिदिनु लेख्नु त सजिलो छ नि,
यो चिकित्सा शिक्षा आयोगले बढी भूमिका निर्वाह गर्नुपर्ने होइन यसमा,
होइन? चिकित्सा शिक्षा आयोगको शिक्षामा हो, स्वास्थ्य सेवामा होइन।
शिक्षामा।
हजुरको हजुर शिक्षा मेडिकल एजुकेसनमा, मेडिकल विधाका सम्पूर्ण उसमा चाहिँ उनीहरूले गरिरहेछन्। उनीहरूले त अहिले फी निर्धारण गरेका छन्, कमन इन्ट्रान्स एक्जामिन गरेको छ। त्यो संस्थाले रेगुलेसनको धेरै काम गरेको छ नि। रेगुलेसन अलिक बढी नै टाइट भयो, राज्य सुहाउँदो हो कि होइन, त्यसको निड एसेसमेन्ट छ कि छैन भन्ने कुरा आफ्नो ठाउँका होलान्। आजै पनि एउटा मिटिङ छ नर्सिङको,
त्यो पनि लगानी मैत्री भएन भन्ने आरोप छ नि, निजी स्वास्थ्य संस्थाहरूको लगानी मैत्री भएन, चिकित्सा शिक्षा आयोग त्यो त्यसको व्यवहार कार्यशैली काम लाग्ने भएन भनेर आन्दोलनै गरेका थिए एकचोटि साथीहरूले।
डेफिनेटली होइन, त्यो त नीति नियममा गभर्न भयो। त्यहाँ बस्ने पदाधिकारीको घर होइन कि जो उनीहरूले आफ्नो स्वविवेक प्रयोग गरून्, त्यो त सम्भावना छैन। जसले नीति नियम बनाइदियो त्यो नीति नियमभित्रमा हो। रह्यो कुरा कहाँ भने हजुरले भने जस्तै लगानी मैत्री भएन अथवा त्यसलाई चाहिँ जुन फेसिलिटेटरको भूमिका गर्नुपर्ने थियो टाइट रेगुलेटरी बडी भयो। रेगुलेटरी बडी त होला ठिकै छ, टाइट र लुज कति हो भन्ने कुरा आफ्नो ठाउँमा भयो। म उदाहरणको लागि एउटा चिज भन्छु अर्को, म प्राइभेट मेडिकल कलेजको पहिलो ब्याच पनि म 2050मा डिवाई पाटिलमा गएको थिएँ। त्यो कलेजै एफिलिएटेड रहन्छ। 1994मा देशमा जम्मा दुईवटा संस्था, तिनवटा संस्था सुरु भएको। एउटा संस्था महाराजगञ्ज पहिलादेखि नै चलिरहेको थियो, 1985देखि चलिरहेको। हामी आउँदा त्यसले 40वटा एमबिबिएस पढाउँथ्यो, 20वटा एचए स्ट्रिमबाट, 20वटा आइएससीबाट, र धरानमा चाहिँ पनि 40वटा सिटबाट सुरु भयो।
र त्यही वर्ष काठमाडौँ युनिभर्सिटीबाट मणिपाल चाहिँ 100 सिटबाट सुरु भयो। भौतिक पूर्वाधार र क्यापासिटीका हिसाबले भन्नुहुन्छ भने महाराजगञ्ज र धरानका दाँजोमा मणिपाल कहीँ पनि थिएन, मणिपालको घर पनि थिएन। तर उनीहरूसँग 40 वर्षको अनुभव थियो। 1951मा मणिपालमा इन्डियामा चाहिँ उसले आफ्नो इस्टाब्लिस गरेको, उनीहरू रिनाउन्ड टप 10 इन्स्टिट्युट मध्येमा पर्छ अहिले पनि, र त्यो बेला पनि थियो। उहाँहरूसँग अनुभव थियो। उहाँहरूले 100 सिट हामी सस्टेनेबल हुनलाई चाहिँ हामीलाई यति चाहिन्छ भनेर नेपाल सरकारले चाहिँ त्यसलाई फेसिलिटेट गरिदियो त। त्रिभुवन युनिभर्सिटीले एफिलिएसन दिन नमानेर काठमाडौँ युनिभर्सिटीले दिएको छ। 31 डिसेम्बर 1994मा एफिलिएसन दिएको छ। हामीलाई त बिच बाटामै थियौँ हामी, एक वर्ष सङ्घर्ष गरेर अनि त्यहाँ गएको हामी त सुरु गऱ्यो। अब चाहिँ त्यहीबाट गुणस्तरका कुरा गर्ने हो भने हेरौँ न, महाराजगञ्जको 40 जना निस्कने, धरानबाट 40 जना निस्कने, ती 40 जना चाहिँ घोट्दा घोट्दा त्यो दुधलाई चाहिँ पकाउँदा पकाउँदा कुराउने भन्ने, अनि बाँकी रहेका दुधै मात्र त भएनन् होला नि त। अब त मणिपालबाट निस्कने 100 जना पनि संसारभरि छन् र ती महाराजगञ्ज धरानभन्दा केही कमजोर छैन, बेटर होलान्, कमजोर छैन। राउन्ड the world त्यो प्रोडक्ट राउन्ड the world छ भने बाहिर गएर हेर्ने होला नि। अहिले नर्सिङमा 20वटा सिट छ, PCL 20, BN 20, 40 भन्छ। 40 र 20 मात्र हुन्छ र जहाँ 100 जना पढाउन सकिन्छ, मेडिकल विद्यार्थी 100 जना पढाउन सकिन्छ, त्यहाँ त 200-300 जना नर्स पढाउन सकिन्छ। मेडिकल स्टुडेन्ट त एक दिनमा चाहिँ त्यो बिरामीसँग 1 घन्टा समय बिताउँछ 24 घन्टामा, नर्सले त 24 घन्टा पढाउँछ। अनि नर्सको डिमान्ड छ, यत्रो माग छ, पढ्ने विद्यार्थी पढ्न पाएको छैनन्, काम गर्नेले काम गर्न पाएको छैनन्, विदेश जानेले विदेश जान पाएको छैनन् भन्ने खुला नारा लाउने, सबले आफ्नो आफ्ना डम्फु बजाउने, अनि यो चिज गर्न सकिँदैन, सिट बढाउन सकिँदैन, क्लासरुम होइन।
त्यही त, यो के हो? यो यसैमा छ नि यो माग र आपूर्तिको कस्तो छ अवस्था
हजुर एक्ज्याक्टली सर। अब माग छ, मान्छेले पढाउन खोजेका छन्, जे पढाउन खोज्यो त्यही पढ्ने होइन।
हो?
अब कुनै अबको 5 देखि 10 वर्षमा आजको जस्तै ट्रेन्ड रहने हो भने नेपालका ब्याचलर कोर्सहरू त प्रायः खाली नै हुने अवस्था देख्छु म। पुल्चोक इन्जिनियरिङमा चाहिँ सिभिल इन्जिनियरिङका लागि नि सिट भरिएन भने त्योभन्दा अचम्म त हुन्छ। त्यो बडा one of the best institute हो।
किन त्यस्तो भइरहेछ?
हो त्यही त, अब यो त आफ्नो पार्ट हो, त्यसका विभिन्न फ्याक्टर होला। अब म त्यससँग गइनँ। हजुरको विद्यार्थी सबै विदेश जाने, आमा बाउले विदेश पढाउन सक्ने भए मेरो छोरो अमेरिका छ, अस्ट्रेलिया छ, चाहिँ क्यानाडा छ भनेर घमण्ड गर्न सक्ने, आमा बाउ पनि पढाउन सक्ने भए जान्छन् नि। अब मेरो बाले पढाउन सक्नु भएन भने थोरै म जान्छु। नेपालीहरू पढाउन सक्ने भए, विदेश पढाउन सक्ने भए डेफिनेटली अझ नर्सिङको त अझ त्योभन्दा राम्रो माग छ।
त्यो नर्सिङको पनि त्यही हो।
नेपालीहरू पढाउन सक्ने भए तिनका केटाकेटी पढ्न सक्ने क्षमता भयो, अनि देशको इन्भाइरोमेन्ट यहाँभन्दा चाहिँ त्यहाँ राम्रो छ भन्ने सपना भयो, गए। अथवा देशले चाहिँ हामी तीभन्दा राम्रा छौँ, सजिला छौँ, घर परिवारमा बसेर भाइ घरकै खाना खाएर आमा बाउसँग बसेर पढ, तेरो भविष्य सुन्दर छ भनेर भन्न सकेन भने त सकेन नि त। त्यो त क्वालिटी मल्टिपल फ्याक्टर छ त्यसमा, सामाजिक फ्याक्टर होला, त्यो इन्स्टिट्युटको आफ्नो होला, जम्मा हडताल हुन्छ, जे हुन्छ, रिजल्ट हुनै 6 महिना वर्ष दिन 18 महिना लाग्छ भने त्यो पनि त सुधार्नुपर्ने होला नि। नर्समा माग के छ भन्ने थियो हाम्रो पोइन्ट यहाँ।
हो,
नर्सिङमा माग ग्लोबल छ, नेसनल होइन, भनेको देशमा मात्र होइन, उसको संसारभरि छ। राज्यले विभिन्न स्तरमा G2G agreement गर्छु भन्छ र उसले सप्लाई गर भनेको छ। यहाँ पढाउनु खोजिरहेछन् प्यारेन्ट्स। 2000वटा PCL नर्सिङका लागि कोटा छ, 15,000 जनाले जाँच दिन्छ, 12,000 पास हुन्छन्। मेडिकल एजुकेसनमा पनि अहिले ब्याचलर गरेर मेडिकल एजुकेसनमा 36,000देखि 39,000सम्म क्यान्डिडेटले चाहिँ जाँच दिन्छ। यसको 50% मात्रै भन्दा 19,000ले पास गर्छन्, 8,000 8,500ले पढ्न पाउने सिट एलोटमेन्ट छ भने माग त 4 गुणा बढी रहेछ नि त। पढ्न इन्ट्रेस्टेड छन् ती सबै इलिजिबल हुन्। फेरि त्यो जाँच लिने भने त 100 जनामा 10 जना छान्नु पऱ्यो र पो जाँच लिनु पऱ्यो। त्यो स्ट्रिम पास गरेका सबै पढ्न इलिजिबल हुन्, त्यसमा कोही डाउट छ?
पढ्न पाउँदैनन्।
छैन। पढ्न पाउँदैनन् नि, पाएको छैनन् नि। त्यसले ग्लोबल निड छ, देशको निड छ भने त पढाऊ। अब मेडिकल एजुकेसनमा
त्यही त, त्यो ग्लोबल निड देशको माग छ, तर राज्यले
40वटा 20वटा सिटमा झार छ।
भूमिका
अनि त्यही त समस्या भयो। त्यो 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 बुझ्न पऱ्यो नि, कुरा बुझ्न परेन हजुरको। अस्ति मात्र एउटा कुरा राखिएको थियो, सरकारीमा भएन नि निजीले गऱ्यो भने मेरो एउटा सिम्पल माग के छ भने, पो भाइ ठिकै छ, निजीलाई जति खोल्न देऊ खोल्न देऊ, अब बन्द गर्छु भनेर बन्द गर्नु पऱ्यो भने त्यो राज्यको नीति हो, बन्द गर नि त। अरू अरू बाटो गरेर खाला नि मान्छेले, होइन र? तर राज्यले त सुधार गर्नु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो नि।
अनि के यहाँ जस्तो डाक्टर साहब यहाँनिर पढ्ने वातावरण नदिने, पढोस् पढ्न खोज्नेलाई पढ्न नदिने, यसको अर्थ यहाँको पैसा बाहिर जाओस्, बाहिर गएर पढ्नु भन्ने हो?
हजुर, अब त्यही त देखियो नि होइन। बाहिर पनि अब यो उसमा त मेडिकल फिल्डमा त जानलाई चाहिँ केही बाधा अडचनहरू छन्, यहाँका जाँच पास गर्नुपर्ने के गर्नुपर्ने छन्। अब म यहाँ बस्दिनँ, बाहिर गएर नर्सिङ पढ्छु भने त यहाँ त केही रोक्नु परेन नि। मेडिकल कोर्स डाक्टर गर्नलाई चाहिँ सपोज म फर्केर आउँछु भन्यो भने यहाँको जो कमन इन्ट्रान्स इक्जाम पास गरेर मात्र जानुपर्छ, नत्र भने आउँदैन भन्ने छ। अब म यहाँ फर्केर आउँदिनँ, उतै पढ्छु, उता जान्छु, जे गरेर नि गर्छु भन्यो भने त त्यसलाई त रोक्न सकिएन नि त। त्यसले भन्न खोजेको के भन्ने, देशको निड के हो, ग्लोबल निड के हो भन्ने कुरा राख्ने हो। मैले अघि नै उदाहरण दिएँ, 40-40 सिट पढाउनेले चाहिँ त्यो खुदो बनाएका दुध उमालेर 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 40 जनामा, अरू 100 जनामा चाहिँ डाइल्युट भएर भएको होइन। यो सिट बढाउन जरुरी छ।
अनि यस्तो अवस्था हुँदाहुँदै पनि यिनीहरू यो जम्मै दलाली भए के भए यिनीहरू सबै राज्यले पनि त्यसमा संरक्षण गरौँ भनेर एकजना डाक्टर साहब प्राय अनसन बसेर यो भएन ऊ भएन भन्नुहुन्छ नि।
ए होइन, उहाँको व्यक्ति विरुद्धको लडाइँ हो, व्यक्ति विरुद्धको होइन। मैले बुझेअनुसार उहाँको व्यक्ति विरुद्धमा यो पोलिटिकल नियुक्ति भयो, संस्था धाराशाही भन्नुभयो, उहाँको निरन्तर जुन अनसनका कारणले गर्दा नि त्यो रेगुलेटरी बडी बन्न बाध्य भएको हो, त्यो कसैका रहरले भएको होइन। त्यसमा अरू पनि हात जोडियो होला नि, उहाँले सुरु गर्नुभयो, त्यसपछि अभियान सुरु भयो होला। यो देशमा यसरी नै बन्ने हो होइन। अब कुनै कुनै बेला चाहिँ व्यक्तिमा यो व्यक्ति भएन त्यो व्यक्ति भएन भन्नुको कुनै तुक छैन
तर पछिल्लो समय त उहाँले विगतमा गरेको त्यो उठाएका कुराहरू
होइन। जस्तै यो फलानु भयो, अब टङ्क सर चाहिँ त्यसको लागि चाहिँ हुनु हुँदैन थियो, टङ्क सर चाहिँ जनता टेलिभिजनबाट गएको, त्यहाँको अब सञ्चार उसमा जान हुँदैन भन्ने भने जस्तै हो क्या त्यो। सञ्चार मन्त्रीको तपाईँ सल्लाहकार भएर अथवा तपाईँ विज्ञका रूपमा चाहिँ टङ्कपन्त चाहिँ जान पाउनु भएन भन्यो भने त्यसको के अर्थ छ? हो, त्यो त्यस्तै हो। नीति नियम बनेपछि संस्था हुन्छ, संस्थामा आउने मान्छेले नियमअनुसार चल्छ, नियमअनुसार चल्न पऱ्यो, चलेन भने त्यसलाई हेर्ने अरू नियम निकाय छँदैछन् नि
यो अफिनले के गर्छ?
होइन। अफिनले त के गर्नु, यो के न के हजुर हामीलाई चाहिँ यो गरिखान दियो, बाँच्न दियो, हामी पनि यसो पसल थापेर बसेका छौँ, लगानी गरेका छौँ, केही सेवा दिएका छौँ, अब सेवा दिएका छौँ भनेर अप्रिसिएट गर्नुहुन्छ भने अप्रिसिएट गर्नुहोस्, नभए पनि अब बाँच्ने आधार दिनुहोस् भन्ने हो। यो केही नै छैन, यो के हुने हो र अरूको?
होइन, जस्तो निजी स्वास्थ्य संस्थाहरूको छाता सङ्गठन हो नि यहाँको त झन्डै अस्पताल मात्रै 300 भन्दा बढी आबद्ध छन्, अन्य स्वास्थ्य संस्थाहरू पनि यसमा छन्।
राइट छन्, हजुर छन्।
भनेपछि त्यत्रो
अब यो त यस्तो छ, हजुरले भने जस्तै ठिकै हो, त्यो संस्था हो, ठुलो हो।
संस्था
उही अब उद्योग वाणिज्य सङ्घमा चाहिँ एफएनसिसिआई भन्ने हुँदो रहेछ, त्यसमा त्यसको ठुलो आवाज हुँदो रहेछ होइन, राज्यमा हुने नै भयो। हेर हामी पनि तपाईँको स्टेक होल्डर भनेर अब हामी त यो स्वास्थ्य सेवा दिने भनेका गएर चाहिँ यो बन्द गर्छौँ, हडताल गर्छौँ, यो गर्छौँ, यो दिने भए दिनुहोस्, यो नदिने भए नदिनुहोस् भन्न मिल्दैन। स्वास्थ्य सेवा अत्यावश्यक सेवा ऐनभित्रमा पर्छौँ हामी, 24 घन्टा सर्भिस दिनुपर्छ। अब भनिहाल्यौँ, प्रोडक्सन, ह्युमन रिसोर्स प्रोडक्सनमा चाहिँ 90% प्राइभेट सेक्टरको छ, 70 to 80% चाहिँ क्युरेटिभ उसमा सहर केन्द्रितै किन नहोस् सेवा दिइरहेछौँ भने अब हामीले राज्यसँग के भन्ने, राज्यको नीति नियम र कानुन अनुसारै त्यो संस्थाहरू सञ्चालन हुने हुन्। त्यहाँ काम गर्ने जम्मै सम्पूर्ण स्वास्थ्यकर्मीहरू आफ्ना परिषदमा, काउन्सिलमा चाहिँ कन्सर्न अथोरिटीमा लाइसेन्सधारी हुन्छन्। अनि त्यहाँहरूले कुनै पनि स्वास्थ्यकर्मीले चाहिँ गर्दा लापरवाही भयो केही भयो भने त्यसको नीति नियम कानुन हुन्छ। अहिले त तोडफोड भन्छन्। अब कुनै एउटा औषधि कम्पनीले औषधिको कारणले गर्दाखेरि बिरामी पऱ्यो भने नि आजकल डाक्टरले मार्यो बिरामी भन्छन्, अथवा हस्पिटलले मार्यो भन्छन्, त्यहाँ डाक्टरबाट बाहिर गएर हस्पिटल भन्लान्, तोडफोड समेत गर्लान् होइन।
तोडफोड समेत गर्छ।
भनेपछि त्यो त अहिले नीति नियमै के अरे त्यो त युजल रुटिनै जस्तो भइसक्यो। बुझ्नुपर्ने कुरा के भने राज्यको नीति नियममा छ भने त्यो राज्यको नीति नियमअनुसार जाने भन्ने हो। हाम्रो रोल त केही हुँदैन, राज्यलाई कसरी सहयोग गर्ने, हामी कसरी सहयोग गर्ने, हामी आफूहरू कसरी बाँच्ने, कसरी चाहिँ यो बेटर क्वालिटी दिने भन्ने हुन्छ। अरू के भन्न सकिन्छ र? पोलिसी सहज होस्, हामी दिन्छौँ भन्ने भने अघि हजुरले उठाउनु भएको 10% चाहिँ लागू गर्नुपर्छ भन्ने संस्थाले लागू गर्छ नि, दिन्छ नि। अब केही नभए भने एउटा चाहिँ राजनीतिक शक्तिवाला आयो अथवा बन्दुकवाला आयो भने त थपक्क लाएर दिइहाल्छन् नि तब नि। अनि त्यो गरिबलाई दिन के गाह्रो छ र, हामी दिइरहेछौँ।
यो राज्यको पनि एउटा निकाय स्वास्थ्य क्षेत्रभित्र एउटा सिन्डिकेट जस्तो परिचालन गरेको र त्यहाँबाट आफूले लिने अनि त्यो अनुसारको व्यवहारमा कार्यान्वयन नगर्ने, यहाँले भन्नु नि नीति नियम केही पनि सहज नबनाइदिने, जे गर्न खोज्छ। अहिले निजी क्षेत्रले अब स्वास्थ्य क्षेत्रमा त महत्त्वपूर्ण सेवा उपलब्ध गराइरहेछ, त्यो भएन भने सेवा करिब करिब धेरै अप्ठ्यारो पर्छ भनिन्छ। त्यति धेरै निजी अस्पताल छन्, त्यहाँभित्र पनि राज्यको एउटा यस्तो संयन्त्र छ जसले आफ्नो हितका लागि सिन्डिकेट चलाइरहेछ भनिन्छ।
होइन, त्यो त प्रश्न छ नि उहाँहरूको। अब उहाँहरूको नीति नियम बनाउनु त जसलाई बनाउन दिएको, जसलाई त्यसको लागि जिम्मेवारी दिएको उसैले बनाउने होला, भनेको गभर्मेन्टको पदाधिकारीले नै बनाउने होला। हामीलाई त नीति नियममा राख्दैनन्, राख्नुपर्छ भन्ने पनि छैन। स्टेक होल्डरका हिसाबले ओपिनियन के हो, कसरी सहजीकरण गर्न सकिन्छ भनेर बोलायो भने नि बाबाट ठुलै गुण लगाए जस्तो गर्छन्। अनि फड्के किनारामा साँची राख्नलाई चाहिँ बोलाउँछन् कहिलेकाहीँ, हजुर त्यो चाहिँ बोलाउँछन्, फड्के किनाराको साँचीका लागि चाहिँ बोलाउँछन्। र त्यो छ, हजुरले भन्नुभयो जस्तै राज्यमा कसरी प्रवाह गर्ने के गर्ने भन्ने अब सिन्डिकेट छ
यो चिकित्सा शिक्षा आयोग शिक्षा क्षेत्र जतिको सबै उसले हेर्छ, मेडिकल एजुकेसनको।
मेडिकल एजुकेसनको। हजुर
त्यसको पनि निकै विवाद आइरहन्छन्। त्यसले भूमिका निर्वाह गर्न नसकेर हो अथवा राज्यले उसलाई प्रभावकारी बनाउन नसकेर हो, यसको बनावटै बेठिक भएर हो, के हो?
होइन, त्यो चाहिँ यस्तो हो सर, त्यो मेरो बुझाइमा त्यसका केही काम छन्, ती काम चाहिँ गरेका छ। त्यो काम गर्ने भन्ने चाहिँ बनावटमा चाहिँ कुनै धारा कुनै दफा कुनै उसमा चाहिँ समस्या छ भने त्यसलाई मोडिफाई गर्नु पऱ्यो होइन। बनावट त्यसको उद्देश्य एकदम पवित्र होला, रेगुलेटरी गर्ने होला, त्यसले केही चिज गरे पनि छ, समस्या भएरै त्यो आएको हो, समस्या नभइकन आएको होइन। त्यसका केही चिजहरू राम्रा छन् भने त्यो गर्नु पऱ्यो नि, राम्रा गर्नु पऱ्यो। केही चिजमा चाहिँ यो मेरो गोरुको 12 टक्का गरेर हुँदैन होला, एडप्टेबिलिटी चेन्ज गर्नुपर्ने हुन्छ होला। त्यसैले त्यो संस्थाको बनावटमै क्वेसन छैन, कुनै डाउट छैन त्यसमा।
होइन, चिकित्सा शिक्षा आयोगले निजी स्वास्थ्य संस्थाहरू व्यक्तिहरूले भनेको त्यसले गरी खान दिएन, यस्तो आयोग हुनुभन्दा त नहुन जाति भन्ने भयो, आन्दोलन भयो, त्यसपछि फेरि पछि सहमति पनि भयो, तर त्यो सहमति पनि कार्यान्वयन भएन भन्ने अहिले आवाज छ।
ए हजुर, होइन त्यो यस्तो छ, राइट। त्यसको सिम्पल फन्डा छ हजुरको। त्यो संस्थाका जस्तै म एउटा उदाहरण दिन्छु, 100 बेडभन्दा 100 बेड अस्पताल नर्सिङ कलेज चलाउनलाई सायद पिसिएल होस् ब्याचलर होस् चलाउनलाई कम्तीमा आफ्नै 100 बेडको अस्पताल हुनुपर्छ भनेर त्यो गुणस्तरका हिसाबले भनेर ऐनमै लेखाएको छ प्रष्टै।
हजुर,
त्योभन्दा तलका चाहिँ कम्तीमा पिसिएलका 78वटा कलेज बन्द भए। पहिला कलेजहरू हुन्थे, सरकारी हस्पिटल अथवा कुनै हस्पिटललाई देखाएर प्र्याक्टिकल गर्न पाइन्थ्यो, त्यो राज्यको नीति नियम पनि होइन, त्यसमा त केही उपाय छैन। 100 बेडको हस्पिटल बनाउनु पऱ्यो। त्यो 100 बेड हस्पिटल बनाएकालाई पनि बरु त्यो सजिलैसँग नर्सिङ प्रोग्राम चलाउन पाए कि पाएनन्, यो चाहिँ अहम प्रश्न हो। तर नभएकालाई त उपाय भएन नि। त्यो भएन भनेर अब होइन पहिला चाहिँ यति 18 महिनाले ट्रेनिङ गरेर हुन्थ्यो, अहिले भएन भन्यो भने त्यो त राज्यको नीति हो, त्यो कुरा हो।
त्यो त राज्यको नीति पनि कस्तो हामीले सुन्छौँ नि बेला बेलामा बेला बेलामा।
नीति त उसले चेन्ज गर्नुपर्ने हो नि हजुरको। अहिले टिएसएलसी सिएमए अएब भन्ने त यो स्वास्थ्यको एकदम प्रमुख ब्याकबोन थियो ग्रामीण स्वास्थ्यका लागि। त्यहाँ जाने समय सेवा गर्ने त अएब र सिएमएदेखि लिएर त्यो नै जनशक्ति हुन्थ्यो। पछि स्टाफ नर्स र एचए भए, त्यो अहिले मेडिकल अफिसर डाक्टरहरू अरू अरू हुनुहुन्छ होला। त्यो त राज्यको नीति हो, त्यो नीतिअनुसार भएको भएर भनेको हो। अब त्यो चिजमा उपाय छैन। तर 100 बेडै अस्पताल छ भने ती संस्थाहरूले त सजिलैसँग पाउनुपर्ने हो नि त, त्यो पनि भइरहेको छैन। अब त्यहाँनिर चाहिँ समस्या हो क्या।
अब यसरी हेर्दा हामीले यो स्वास्थ्य शिक्षा तथा यो सेवाको अवस्थालाई कसरी हेर्न सकिन्छ?
स्वास्थ्य शिक्षामा चाहिँ नेपालमा सुरु भएको धेरै भएको छैन सर। स्वास्थ्य शिक्षा सुरु भएको 1972मा महाराजगञ्जबाट सुरु भएको हो र अहिलेको यो छोटो समयमा सङ्ख्यात्मक हिसाबले चाहिँ निकै राम्रो फड्को मान्नुपर्छ। प्राइभेट सेक्टर 1994बाट मणिपाल मेडिकल कलेज सुरु भएको मैले भनिहालेँ, त्यहाँबाट अहिले त अब नर्सिङदेखि अरू विभिन्न विधामा भएको छ। त्यसले गुणात्मक पनि त्यति धेरै कमजोर छ भन्न मिल्दैन। यो म्यान पावर वर्ल्ड वाइड छ, समयअनुसार त्यसका च्यालेन्जेस हुन्छन्, त्यो चेन्ज गर्दै जानुपर्छ, आफूलाई अपडेट गर्दै जानुपर्छ। स्वास्थ्य शिक्षामा समस्या छैन। राज्यले आफ्नो लगानीको बाटो भनिहालेँ मैले। महाराजगञ्जमा आजभन्दा 1994मा 40 सिट थियो, अहिले 80 सिट छ। 100 सिट पढाउ भन्दा नि उहाँ त्यो संस्था तयार छैन। त्यो संस्था किन तयार भएन त्यो अब आफ्नो प्रश्न होला। अब महाराजगञ्जमा विद्यार्थी पढाउन नसकिने छ र? त्यसले 200वटा पढाउन सक्छ, धरानले पढाउन सक्दैन। 40वटादेखि 100वटामा पुर्याउन के गाह्रो छ र भनेपछि त्यहाँ काम गर्ने त्यहाँको जिम्मेवार नेतृत्व पनि म त्यो संस्था फर्स्ट ठाउँ भनेर छैन, जागिर खाने मात्रै मेण्टालिटी छ, स्पष्ट भाषामा जागिरे मेण्टालिटी। प्राइभेटले चाहिँ भन्छ मलाई सिट बढाइदिए, मलाई 2 सिफ्ट दिए भन्छ, ऊ म काम गर्छु, म विदेशी विद्यार्थी ल्याउँछु, म पढाउँछु भन्छ, ऊ पाउँदैन। सरकारीलाई सरकारी पब्लिक इन्स्टिट्युट हो, यो चाहिँ सेवामुखी हुनुपर्छ, राज्यमा चाहिँ त्यसमाथि विश्वास पनि छ, त्यसमा स्कलरसिप हुन्छ, राज्यले पैसा दिन्छ। 75% अहिले सरकारले पैसा दिन्छ हजुरको पब्लिक इन्स्टिट्युटमा। महाराजगञ्जले 100जना विद्यार्थी पढायो भने 75जना विद्यार्थीको त राज्यले त्यसको पैसा भर्छ, नेपाल सरकारले। ऊ पढाउन चाहँदैन, अरे क्लासरुम छैन, अरे टिचर छैन, अरे त्यो नि एक्सक्युज हो।
जे भने पनि हुने, जे गरे पनि हुने,
भएको छ त, भएको छ त, छैन, भइरहेछ।
त्यति गर्दा पनि छुट हुने
कसैले केही गरेको छैन, कसैले क्वेसन गर्यो? यो त मैले तपाईँलाई आज पो बताएँ त। किन बढेन भनेर, किन यसले बढाउन सकेन, यसको क्षमता यत्रो छ, किन यसले पढाउँदैन, यो निजीलाई मात्र भने निजीले मात्रै लुटे ठगे, 2टा सिफ्ट खोजे, 4 सिफ्ट खोजे, लुटे भन्न मिल्ने छ र? यिनले किन गरेनन् भन्ने छ नि त। त्यसो भए निजीको अल्टरनेटिभ के त? पब्लिक होइन, पब्लिक इन्स्टिट्युट बलियो बनाउनु भन्ने होइन हरूको त।
हो।
त्यसको बलियो बनाउनलाई के गर्नुभयो? किन त्यसलाई चाहिँ फुल स्पिडमा लिनु भएन? 10 टन बोक्ने हात्तीलाई चाहिँ 1 टन बोकाएर हिँडेर हुन्छ, त्यो एफिसियन्सी हो? कसले क्वेसन गर्ने यसलाई?
पब्लिक पार्टनरसिपको नारा भन्ने
होइन, पब्लिक संस्था राम्रो भयो भने देशमा चाहिँ हुन्छ भन्ने हो।
होइन, यो छ नि यी पब्लिक प्राइभेट पार्टनरसिपको नारा
पब्लिक प्राइभेट पार्टनरसिप त अर्को कुरा भयो, त्यो त नारायमा सीमित भयो, त्यो त अर्को कहानी छ।
के यो के हो? यो
अब पब्लिक प्राइभेट पार्टनरसिप गर्दा राम्रो हुन्छ भनेर चाहिँ राज्यले भनेको छ, नीति ल्याएको छ भन्ने हो। अब हामीले स्वास्थ्य र शिक्षामा त कहीँ देख्दिनँ मैले।
त्यो किन भइरहेको छैन?
अब राज्यले हजुरको कहाँनिर मैले सहजीकरण गर्न सक्छु भन्ने कुरा दिनुपर्ने हो। यहाँ चाहिँ बायस छ क्या राज्यको। अघि मैले सिन्डिकेट भने नि, सरकारी निकायमा बस्ने पदाधिकारीको सिन्डिकेट छ, उहाँहरूको मेण्टालिटी म भएन भने यो धरती बन्द हुन्छ, म यो पदमाबाट गएँ भने यो देशै बन्द हुन्छ भन्ने मेण्टालिटी हुँदो रहेछ क्या त्यहाँ पुगेपछि। त्यस्तो त होइन नि। राज्यको नीति भनेको के हुनु पऱ्यो? ल ठिक छ, राज्यले अहिलेको अवस्थामा स्वास्थ्य सेवा सजिलो दिनलाई म दुई चारवटा सुझाव दिन्छु।
हजुर,
राज्यसँग यत्रो सरकारी सार्वजनिक जग्गा छ त, त्यो जग्गा मेरो होइन नि। एउटा नगरपालिकाले चाहिँ हस्पिटल बनाउन भनेर चाहिँ जग्गा दियो भएन, जग्गा दियो। अहिले डाक्टर भगवान कोइरालाले एउटा के अभियान बाल मैत्री बाल हस्पिटल भनेर उहाँलाई दिइरहेछ त। हो त्यसरी नै चाहिँ संस्थालाई चाहिँ दिने हो भने त्यो त डाक्टर भगवान कोइरालाले नै लाँदैनन् होला, अर्को प्राइभेट लिनेले पनि लाँदैन नि त। जग्गा त उसैको नाममा हुन्छ नि, राज्यका नाममा। जग्गा दिने, इक्विपमेन्टमा छुट दिने र यतिमा चाहिँ तपाईँहरू चाहिँ उपचार सेवा दिनुहोस् भन्यो भने दिन सक्दैन? दिन्छ नि। मेदान्ता भन्ने हस्पिटल सुन्नुभएको छ नि सर इन्डियामा? हो, त्यो चाहिँ नरेश त्रियानलाई इन्डियन सरकार गभर्मेन्टले 99 इयर्सको लागि लिजमा दिएको जग्गा हो, त गरेको छ त। अब यहाँ जग्गा पनि आफ्नो बना किन भन्ने, इक्विपमेन्ट पनि किन भन्ने, घर पनि बना भन्ने, अनि त्यत्रो इन्भेस्टमेन्ट लगाएर महँगो भयो भन्ने। वीर हस्पिटलमा सबैदेखि लिएर सबै सरकारी हस्पिटलमा राज्यले कर्मचारी दिन्छ, घर दिन्छ, इक्विपमेन्ट दिन्छ, किन निःशुल्क भएको छैन? त्यो त निःशुल्क हुनुपर्ने हो नि। बङ्गलादेशमा सबै उपचार निःशुल्क हुन्छ सर, खाना पनि निःशुल्क हुन्छ।
हो,
अनि बङ्गलादेशको जनसङ्ख्या चाहिँ 17-18 करोड छ, हाम्रो त देशमा 2 करोड पनि मान्छे छैन, 3 करोड जनसङ्ख्यामा भए पनि, पेपरमा भए पनि सबै बाहिर छन् होइन।
सबै बाहिर छन्।
अनि तिनलाई दिन सकिँदैन हो। त्यसैले राज्यले इक्विपमेन्टमा जुन सबै बाहिरबाट मगाउनु पर्ने इक्विपमेन्टमा छुट दिने, राख्ने र यसरी गर्नुहोस् भन्ने पनि सकिन्छ। त्योभन्दा अझ अर्को सजिलो हिसाब बताउँछु मैले। सरकारले बिमा कार्यक्रम चलाएको छ, त्यो निजीमा दियो त सरकारले तोकेको रेटमा निजीले चाहिँ उपचार गर्छ क्या। त्यसमा बच्चा पाउने अपरेसन चाहिँ सिजेरियन सेक्सन भन्छ, 15,000 हो भने 15,000मा उपचार गर्छ। त्यो अहिलेदेखि बन्द छ भनेपछि सरकारले तोकेको उसमा म काम गर्छु भने होइन र हजुरको। अनि त्यो चाहिँ एक दुईवटा संस्थाले चाहिँ गडबड गर्यो भनेर सबै प्राइभेटले बन्द गर्ने भनेर त जसले गर्यो त्यसलाई चाहिँ पनिसमेन्ट गरे भइगयो नि। अब त्यो दिनुपर्छ भने होइन मैले, राज्यलाई आवश्यकता भयो भने पब्लिक प्राइभेट पार्टनरसिपको काम गर्न सकिने ठाउँ यहीँ हुन्, यी हुँदा हुँदै पनि गरेको छैन भनेर मैले यहाँलाई चाहिँ यो टेलिभिजन मार्फत चाहिँ पब्लिकलाई पनि अवेर गराएको क्या। यो माफिया भन्ने, यो हल्ला गर्ने, यस्ता अन्त सन्त सतही उसमा जाने भन्दा नि त्यो डुबेर हेर्नु पऱ्यो नि, गर्ने ठाउँमा हेर्नु पऱ्यो नि।
गर्ने ठाउँमा गर्नु पर्यो।
यो हो, यो गरिरहेछ नि त, यो किन गरेनन्, यसमा गर्न बनाऊ, सके बाटो सोल्युसन लिएर आउनुपर्ने हो। प्रब्लम मात्र छ भनेर त भयो र प्रब्लम त जसले छ भन्छ नि,
समस्या देखाउने तर कार्यान्वयन नगर्ने, समाधान नखोज्ने।
राइट। अब यो सरकारले यो देशले काम गरेको छैन भनेर भन्नुभयो भने मैले 100वटा बाटो देखाउँछु होला नि त, सोल्युसन ल्यायो भने मैले एउटा पनि दिन नसक्ने होला नि मेरो अवस्था हो। त्यसैले पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ हेल्थ र मेडिकल एजुकेसनमा चाहिँ कहाँ कहाँनिर गर्न सकिन्छ भन्ने चाहिँ थुप्रै उपाय छन्। राज्य कसैले गर्न चाहँदैन, किनभने ती पदाधिकारीलाई चाहिँ त्यसबाट के बेनिफिट भन्ने प्रश्न हुन्छ क्या। त राज्यलाई बेनिफिट हुन्छ, पब्लिकलाई बेनिफिट हुन्छ, ती पदाधिकारीलाई बेनिफिट नहुन सक्छ, त कसले सोच्ने?
पदाधिकारीले बेनिफिट खोज्छन् अनि गर्दैनन्, त्यही हो।
अब त्यही त हो नि। अब त्यसमा भन्न के गाह्रो छ र, त्यही हो। नत्र कोही त जिम्मेवार हुनु पऱ्यो नि। पदाधिकारी भने चाहिँ तपाईँ हामी पनि हो। पदाधिकारी भने चाहिँ हामीले पनि त त्यो त्यसका बारेमा बहस गरेनौँ नि, त्यसका बारेमा खबरदारी गरेनौँ नि। स्वास्थ्य मन्त्रालयमा आउने त्यो एक दुई वर्षमा आउने मन्त्री, एक दुईचोटि आउने कर्मचारी मात्रै होइन नि, अर्को शिक्षा मन्त्रालयका, अर्थ मन्त्रालयका कर्मचारी मात्रै होइन नि, नागरिक समाज भने खै त, मिडिया भने खै त। यहाँ हामी यहाँ चाहिँ यो भएन भनेर बहस गरिरहेको अहिले टङ्क सर र म यो राज्यमा कसरी यो स्थापना गर्न सकिन्छ, के हो कुरा भनेर मन्थन गर्न आएको होइन। यहाँ
केही सुधार होस् भन्ने
केही सुधार होस्, केही आवाज जाओस् भनेर हो नि त।
हो।
यो के छ समस्या, किन चाहिँ नत्र यो बिहान बिहान चिसोमा चाहिँ तपाईँ गरेर आउनुहुन्थ्यो, मलाई नि किन आउनु पऱ्यो भने के के उपाय हो गर्नु पऱ्यो, आफ्नो ठाउँबाट गर्नु पऱ्यो। हामीले गर्न सक्ने यही होइन र। अब हामी त्यहाँ गएर कलम घुमाएर पोलिसी बनाउन सक्दैनौँ, हामीलाई त्यो ठाउँ छैन। सक्दैनौँ भनेको हामीलाई त्यहाँ चाहिँ इन्भाइट गर्दैन, हाम्रो लागि त्यो ठाउँ छैन। त ठाउँ भएकोलाई खबरदार भाइ यो यो गर्न सकिन्छ, यो नारा मात्र नलाऊ भनेर भन्न त सकियो नि त।
आवाज बलियो हुनु पर्यो।
बास फ्रिडम अफ स्पिच भन्छ नि जुन चाहिँ वाक स्वतन्त्रता त हामीले प्रयोग गर्न सक्नु पऱ्यो। त चौथो अङ्ग हो भने हामीले पनि ढकढकाउने हाम्रो पनि त कर्तव्य हो नि।
सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो। त्यो सकारात्मक भूमिका हुन अझै सकेन,
न छैन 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 छैन। यो त निजीप्रति त पुरै विभेदकारी ऊ छ नि।
क्षम्य भएन। यी खाए व्यापार गरे लुटे भन्ने छैन।
यो राजनीतिमा मात्रै भन्छन् विभेदको, निषेधको राजनीति, ठ्याक्कै ठ्याक्कै निषेधको राजनीति भन्छ, ठ्याक्कै मेन्टालिटी त्यही छ, मुखैमा भन्छन्।
अब मुखले भने पनि नभने पनि व्यवहारमा त स्पष्ट छ।
त्यही त
राजनीतिमा मात्र निषेधको राजनीति भन्दैछ, कहाँ छैन र यहाँ राजनीति?
सबैतिर छ। तिमी लुट्न आएको सबभन्दा व्यापार नाफा त त्यसैमा छ, त्यहीमा लागिरहेको छौ भन्छ।
विभेद कहाँ छैन? सक्यो। त्यसैमा चाहिँ लाग्यो भन्छ, ऊ आफू चाहिँ गर्न सक्दैन फेरि। त त्यो जागिर छोडेर आइज भाइ यहाँ गर भन्नु पऱ्यो नि।
आफू गर्न सक्दैन तर भन्छ।
म भन्नु अरू अरू के भन्ने र? त्यसमा अरू केही उपाय छ हजुरको? उसले भन्छ बिचरा, हजुर मैले ट्याक्स तिरेको छु, सब गरेको छु, लौ न हो। अघि जुन इन्भेस्टमेन्ट फ्रेन्डली छैन हजुरले भने त्यही भएर हो नि। यहाँ चाहिँ ती कर्मचारीले आएर हाम्रो हस्पिटल हेरिदिनु पर्दैन क्या, न त ती अरू स्टेप काम गर्ने इन्भाइरोमेन्ट दिए भइ भने खुरुखुरु ह्यासल नगरिकन काम गर्ने दिए त हामी काम गरिहाल्छौँ नि।
काम गर्न दिए भयो, सामान ल्याऊ सेवाका लागि र काम निर्माण गरेर काम सुरु गर भनेर स्वीकृति दिन्छ। जब सामान आइसकेपछि काम गर्न दिन्न, बनाउनु दिँदैन,
होइन, दसथरी झमेला छ। अब त्यो देशमा कसरी बस्ने भने जति बसेका छन् ती पनि बसेकै छन् भन्नु पऱ्यो, बसेका छन् भन्नु पऱ्यो नि, पऱ्यो नि हजुरको।
धन्न बसेका छन्। एउटा काम गर्न पर्यो भने अनेक झमेला भन्छन् नि, फ्रेन्डली छैन।
फ्रेन्डली छैन एकदम अनेस्टली भन्दा चाहिँ होपफुल फ्रेन्डली छैन। अब राडीपाखीमा सातु नघोल्नु, घोल्यो भने रौँ नभन्नु भने जस्तै क्लास
एकदमै हो। होइन, बाहिरबाट आएका साथीहरूले कतिले भन्नुहुन्छ हामीले लगानी गर्न चाहन्छौँ, यहाँ हामीले कमाएका छौँ, बाहिर बसेर कमायौँ, देशकै लागि केही गर्न भनेर यहाँ आउँछौँ, 15-20 दिन, 1 महिना 2 महिनासम्म केही गर्न खोज्छौँ, यताबाट उता, उताबाट उता
2 महिना त चाँडै भयो हजुरको, 2 वर्ष 10 वर्ष पनि केही गर्न सकिन्न।
झुलाएर त्यसपछि हो यो यहाँ नसकिँदो रहेछ भनेर फेरि उतै
त्यो पैसा मात्र होइन, उहाँहरूले सिप ज्ञान सिस्टम सबै धेरै कुरा सिकेर आएको हुन्छ नि।
सबै त्यो बाध्य भएर हामी उतै फर्किन बाध्य सरकारले गराएको छ भन्छ। यो स्वास्थ्य क्षेत्रमा पनि त्यही छ भनिन्छ,
एकदम राज्यको नीति चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो के के क्रान्ति गर्ने रे भनेर यहाँ चाहिँ ठुल्ठुला नारा लगाउँथे, पड्किने क्रान्तिकारी अभियान भन्थे, त्यो त त्यो खै केमा भयो थाहा छैन।
बोलियो मात्रै भयो।
अनि अब आमूल क्रान्तिकारी गर्ने भनेर त्यो क्रान्तिकारी गरेरै आएका मान्छेहरू छन् सरकारमा आएको नि, खै केमा क्रान्ति गरे थाहा भएन।
होइन, त्यो देखेरै आएका हुन्छन्, समस्या भोगेरै आएका हुन्छन्, जब त्यो ठाउँमा पुग्छन् नि गर्दैनन् होला किन? यहाँ त अब एउटा
अनि यस्तो भयो हजुरको, त्यो क्लास छुट्टी हो। त्यो यो राणा शासन हटे पनि राणा शासनको मेण्टालिटी चाहिँ हटाएको छैन नेपाली समाजबाट। मलाई सोध्नुहुन्छ भने म मेरो गाउँबाट जेन तेन भाग्यवश दुई चारवटा अक्षर पढेँ हिँडेँ आएँ भने म मेरो गाउँमा चाहिँ म त्यहीँको हो, मेरो ठाउँ त्यही हो, मैले त्यो ठाउँलाई सकेको गर्नुपर्छ भन्ने हुँदैन। म त त्यो ठाउँमा फुत्किएँ, ती रैती हुन्, म शासक हुँ भन्ने हुन्छ। यहाँ चाहिँ शासक मनोवृत्ति छ क्या, म ठुलो हुँ, म शासक हुँ, मैले भने हुनुपर्छ।
मै मात्रै हुँ,
पावरमा हुने, पदमा हुने, पैसा हुने, जसले पावर दुरुपयोग गर्छ त्यसको शासक मेण्टालिटी नै समस्या हो।
उसले म भोलि रिटायर भएर त्यही ठाउँमा जानुपर्छ भन्ने सोध्दैन।
म पनि होइन, म कस्टमर हुँ, शासकै पनि अहिलेको कन्ज्युमर हुन्छ नि सर, होइन? यो देशमा अस्ति चाहिँ त्यहाँ यो जो देशको प्रधानमन्त्री पनि बिरामी भयो भने हस्पिटलमा चाहिँ थोरै प्रधानमन्त्री हुन् र, बिरामी हुन् नि, होइन?
बिरामी उठ्छ।
अनि उनको छोराछोरी नाति नातिना चाहिँ स्कुलमा पढाउँदा ती कन्ज्युमर होइनन्। हामी तरकारी उपभोक्ता छन्, हामी कन्ज्युमर होइनौँ। सधैँ शासक हुन्छ। शासक कहाँ हुने भन्ने होला, शासन चलाउने ठाउँमा होला नि। अनि अहिले ह्युमन बिङ त मान्छे हो नि, त्यो मान्छे विभिन्न ठाउँमा त्यसको रोल हुन्छ नि हजुरको। अनि त्यो म शासक हुँ, मैले भने हुनुपर्छ भन्ने हो, समस्या त्यहीँनिर हो। शासक मनोवृत्ति छ क्या समाजमा, त्यसमा चेन्ज भएको छैन। जस्तै म पढेर आएँ, म मेरो गाउँबाट आएँ भने पनि म गाउँका मान्छे ती चाहिँ दुर्गम हुन्, म चाहिँ ठुलो मान्छे हुँ भन्ने ममा छ, हजुरमा छ, अर्कोमा छ। त्यो राणा शासनकालको जुन भन्ने नि मैले, त्यो बेला जानिया शासन भन्थे, अहिले चाहिँ व्यक्तिवाद भयो। त्यो पदमा होस्, पावरमा होस्, पैसामा होस्, बुद्धिमा होस्, what ever, त्यो इन्फ्लुएन्सियल छ भने त्यसले धेरैजसो है, मैले सबैलाई भने होइन, समाजको रोग भनेको सर मैले, समाजको रोग, यसलाई डिल्युजन अफ ग्रान्डियोसिटी भन्छ, डग सिन्ड्रोम हो।
हजुर।
यो खालको समस्या भएको भएर नभएको, यो कुनै व्यक्ति विशेषलाई भने होइन मैले, यो हाम्रो सामाजिक मनोवृत्ति, प्रवृत्ति र सामाजिक सोचाइ नै त्यस्तो हो।
प्रवृत्ति अहिले अब हजुर
समाजमा म एउटा कुरा क्ल्यारिफाई गरिहालेँ, समाजमा जसले पैसा कमायो ऊ चाहिँ समाजले वाह वाह यसले कमायो भन्छ, यसले चोर्यो कि ठग्यो कि मान्छे माऱ्यो कि भनेर सोध्नु भएको छ कहिले? यसले सही ढङ्गले चाहिँ कमाएको हो भनेर सोध्नु भएको छ कहिले?
छैन, क्या कमायो?
कमायो भयो सक्यो, चाहिँ मान्छे मार कि ठोकेर ब्याङ्क लुट कि अथवा जोसुकैलाई लुट, यसले कमायो। यस्तो त समाज छ हाम्रो, कसलाई दोष दिने?
तपाईँ एउटा स्वास्थ्य क्षेत्रको विज्ञ र एउटा अफिन जस्तो ठुलो संस्थाको नेतृत्वमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अहिलेको समग्रमा भन्न यो स्वास्थ्य क्षेत्रमा देखेका समस्या के के हुन्?
अनि स्वास्थ्य क्षेत्रमा देखेको त देशका हिसाबले भन्नुहुन्छ भने आजभन्दा 30-40 वर्ष र अहिलेको हेर्ने हो भने धेरै नै परिवर्तन भएको छ, नभएको होइन, यी चाहिँ होपलेसको अवस्था छैन, धेरै चिज राम्रो भएको छ। अब एक्सपेक्टेसन एकदम हाई भयो भन्न नि सकिन्छ मान्छेको। हिजो अस्ति धामी झाँक्रीलाई बोलाउन नि गाह्रै थियो र हस्पिटलको मुख देख्नु त गाह्रो थियो। 40 सालभन्दा अगाडि त जिल्लामा त अस्पतालमा डाक्टर कसले भेट्थ्यो र? अनि आज 40 वर्षमा त्यत्रो ठुलो चिज भएको छ नि, नभएको होइन।
अनि समस्या ती मूलभूत च्यालेन्जहरू आउँदै गर्छन्। जहिले कहिले कोभिड जस्ता पेन्डेमिक आउँछन्, कहिले केही चिज आउँछन्, यी पनि ग्लोबल भए। अब हिजो कुनै अब अहिले संसारको कुनै एक ठाउँमा रोग आयो भने त्यो अर्को ठाउँमा पुग्न केही टाइम लाग्दैन, matter of few hours few days बढी भए भनेको। अबको निड च्यालेन्ज चाहिँ हजुरको कहीँ अब अफ्रिकामा इबोला आयो र कहीँबाट कोभिड आयो, योभन्दा अर्को कुनै फ्लू आयो भन्यो भने यहाँ बच्न सकिन्छ भन्ने छैन। त्यो च्यालेन्जलाई ग्लोबल जुन चेन्जिङ ग्लोबल ट्रेन्ड छ, च्यालेन्ज छ, यस्ता इपिडेमिक पेन्डेमिकलाई गर्न सक्ने चिज चाहियो। डिजास्टर प्रोन भएको देश भएको भएर चाहे भुइँचालो होला चाहे फ्लड होला, त्यो भएर होला डिजास्टर प्रिपेयर्डनेसमा समस्या छ। प्रिभेन्टिभ लेभलमा राम्रो काम भइरहेछ, क्युरेटिभ लेभलमा पनि हुँदैछ, नभएको होइन, चिजै नभएको होइन पनि नि। मैले स्वास्थ्यकर्मीको उत्पादनमा चाहिँ अहिले देशमा चाहिँ सफिसियन्ट अब धान्न सक्ने अवस्था छ अहिलेका भएका इन्स्टिट्युटले पनि भन्ने धान्छ। गुणस्तरका अवस्थामा पनि समस्या त्यति धेरै समस्या छैन, त्यसलाई त्यो चेन्ज गर्न सक्ने, मोडिफाई गर्न सक्ने र यो अपग्रेड गर्न सक्ने अवस्थामा छन्। कुरो के हो भने अहिले भइरहेको रियल च्यालेन्ज चाहिँ के हो भने उपचार सेवा चाहिँ महँगो हुँदै गएको छ।
हो,
त्यसलाई राज्यले चाहिँ कसरी गर्ने हो त्यो सबैको बसमा छैन। त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने हो, त्यो विवाहलाई चाहिँ प्रभावकारी बनाउने हो कि या अरू केही उपाय गर्ने हो कि, त्यो चाहिँ च्यालेन्ज देखाएको छु मैले। भोलि म बिरामी हुँदा चाहिँ मैले उपचारै नपाउन सक्छु कि, मैले भने जस्तो ठाउँमा उपचारै नपाइकन नै मर्न सक्छु कि भन्ने चाहिँ एउटा अहम प्रश्न छ।
त्यही त, त्यो यो नै एकदमै महत्त्वपूर्ण चुनौतीको रूपमा यो रहेको छ।
यो नै मुख्य च्यालेन्ज हो।
र त्यो सर्वसुलभ रूपमा जोसुकैले पनि उपचार पाउने व्यवस्था, स्वास्थ्यमा पहुँच हुनका लागि राज्यले के भूमिका निर्वाह गर्नुपर्ने र यो जति अस्पतालहरू अहिले विकास भएको छ नि, स्वास्थ्य निजी स्वास्थ्य संस्थाहरूको विकास एकदमै राम्रो ढङ्गले भइरहेछ, सेवा पनि दिइरहेछन्, तर आर्थिक अभाव भएका मान्छेहरूको पहुँच छैन, उनीहरू त्यहाँ जान सर्वसुलभ छैन।
राज्यले बास सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा भन्ने चाहिँ ट्याक्कै एकदम प्रभावकारी बिमा हुन पर्यो।
त्यसका लागि गर्ने हो, त्यसका लागि के गर्ने?
अब यी प्रभाव निजी संस्थाहरूले ल्याए भने पनि तिनले पनि त सामान त्यो डलरतिर ल्याएका हो नि उनीहरूको, त भएर न काम गरे। जस्तै कोभिडमा आयो यो निजी यो सरकारी भनेर अर्थै भएन नि उनीहरूको, तिनलाई म्याक्सिमम् युटिलाइजेसन गर्न सक्नु पऱ्यो नि राज्यले। राज्यले आफ्नो डलर त त्यसमा खर्च गरेको छ नि त, त म व्यक्तिले ल्याएँ रे, तर मैले पनि त राज्यकै पैसा खर्च गरेको छु नि त्यो ल्याउनलाई, भने त्यसको म्याक्सिमम् युटिलाइजेसनै छैन। त्यसको म्याक्सिमम् युटिलाइजेसन गर्नु पऱ्यो, प्रभावकारी स्वास्थ्य बिमा गर्नु पऱ्यो। प्राइभेटलाई पनि अघि पब्लिक प्राइभेट पार्टनरसिपमा उनीहरूलाई इक्विपमेन्टमा छुट दिने कि केमा छुट दिने, त्यो छुट दिने व्यवस्था गरेर उसलाई बाँच्ने सस्टेनेबल अवस्था गरेर आफ्नो सेवा लिन सक्नु पऱ्यो नि उनीहरूको। राज्यले त्यो लिनलाई कसले रोक्छ? मैले उदाहरणका लागि एउटा भने पोखरामा एउटा सरकारी अस्पताल छ, त्यहाँ 30वटा प्राइभेट हस्पिटल छन्। सरकारी हस्पिटलमा अल्ट्रासाउन्ड गर्ने दिनमा 300 जना आउलान् रे, 300 जना धान्छ त्यसले त 50 जना त्यहाँ थियो, बाँकी रहेको त्यही प्राइसमा चाहिँ अरू गर भनेर अरू प्राइभेट संस्थालाई दिए भएन। त्यो गर्छु भनेको छन् नि, त्यो नीति ल्याउनु पऱ्यो नि। ती अरू 30वटा के हेरेर बस्छन्? ती सेवा दिन्छु भनेर बसे होइनन्। अनि त्यही पब्लिक होइन दिनुपर्ने, सेवा दिनुपर्ने, सेवा प्रोभाइडर छन्, सर्भिस प्रोभाइडर छन्, सेवा प्रदायक छन्, सेवा लिने छन्, त्यो पब्लिक छ। त उसलाई त्यो सरकारी हस्पिटलमा 300 जनाको लाइन लगाएर आज चाहिँ जाँचेर डाक्टरलाई हेरेँ, भरे रगत दियो, भोलि 2 दिनपछि रिपोर्ट आउँछ, 3 दिनपछि डाक्टरको मुख हेर्नुभन्दा त त्यति बेलासम्म त ऊ फटाफट उपचार लिएर जान सक्छ होला नि त। त्यो बनाउन गाह्रो छ र? छैन नि।
त्यही त, त्यो बनाउने चाहना भएन।
त्यसो चाहना हुनु पऱ्यो।
जस्तो अब भनौँ न,
अनि छैन नि, यहाँ कोही छलफलमै आउँदैन। यो सुन्नु भएको छ सर अहिलेसम्म यस्तो कुरो सुन्नु भएको छ?
कहाँ सुन्नु, हजुर
ल मैले अफर गरेँ त, मैले मन्त्रीलाई पनि भनेको छु यही, अहिलेको हालको स्वास्थ्य मन्त्रीज्यूलाई यही भने मैले। अनि त्यस्तो म तयार हुन्छ नि। अनि तपाईँको बिमा कार्यक्रम चलाउने भने तयार हुनु होइन, राज्यले तोकेकोमा चाहिँ म उपचार गरिदिन्छु भन्दा चाहिँ त्यो तयार भएन र खोइ त इम्प्लिमेन्ट गरे, भएको बन्द गरिदियो अरे, ल गर भाइ त्यसो भए, you enjoy your self भन्नु पऱ्यो नि, बन्द गरिदियो अनि you enjoy your self.
भएको पनि बन्द गर्ने।
अनि संस्था सरकारी संस्थामा अनि त्यसको रिन्यू रेट कति छ? तपाईँ हजुरको चाहिँ जस्तै म एउटा उदाहरण के दिएँ भने पोखराकै कुरा, म पोखरामा काम गर्ने भएर त्यसको आइरहला, मेरो कास्की सेवा हस्पिटल हो हजुर।
तपाईँ पोखराको के अस्पताल तपाईँको? कास्की सेवा अस्पताल।
अब म पोखरा सुदूरपश्चिमको रेस्पेक्टमा भन्छु, पोखरामा पाइलट प्रोजेक्ट स्वास्थ्य बिमाको गर्दा बागलुङ जिल्ला छानिएको थियो एउटा, धनगढी झापा बागलुङ एउटा थियो। बागलुङको चाहिँ उपचार गर्ने ठाउँ चाहिँ मणिपाल तोकेको थियो क्या उनीहरूले, त्यसको एकदम राम्रो रेट थियो। अब अहिले त्यो बन्द भएपछि गण्डकी जानलाई बागलुङबाट आउँछ कि बागलुङ अञ्चल अस्पताललाई अपग्रेड गर्नु पऱ्यो नि। अब त गण्डकीमा त त्यो पुरै बागमती धौला गण्डकीको धौलागिरीको दुइटै चिज आउँछ र त ऊ भ्याउँदै भ्याउँदैन नि त, अनि ऊ रिन्यू गरेर बस्छ सर, बस्दैन नि। उसले त्यो 500 रुपियाँ तिरे पनि त सजिलैसँग सुविधा पाउनु पऱ्यो नि। यो चिज मैले मन्त्रीज्यूलाई नै भनेको हो, त्यसका बारेमा छलफल हुन्छ र? हुँदैन नि।
हुँदैन, गर्नै खोज्दैन।
ए बाबा अनि के अनि अहिले यहाँले क्वेसन गर्नुभयो, मैले भने नि त यस्तो सम्भावना छ त, ती संस्था के गरेर बस्छन्?
अनि सर्वसुलभ मैले यसैमा जोड्न चाहन्छु, केही दिन अगाडि हामी एउटा स्वास्थ्य शिविरको सन्दर्भमा नुवाकोट पुगेका थियौँ।
यहाँबाट 1.5 घन्टा सदरमुख राजधानीबाट।
बस। अनि
त्यहाँ वृद्ध वृद्धाहरू 2-3 जना जसले काठमाडौँबाट गएका त्यति ठुला डक्टरलाई पहिलोपटक भेटेको, उपचार गर्न सामान्य हेल्थ क्याम्प उसमा हेल्थ चौकीमा जाने, तर उनको यति धेरै रोग रहेछ जसको छोराछोरी विदेश छन्, बुढाबुढी पैसा पनि छ छोराछोरीसँग, उनीहरूले पठाउँछन्, तर उनीहरू त्यहीँ काठमाडौँसम्म पुग्न सक्दैनन्, आउन सक्दैनन्।
त सम्बन्धित ठाउँमा आउनु पुगेका छैनन्,
डक्टरलाई भेटे, अस्ति भेट्दा तपाईँको यो यो छ, तर हामी काठमाडौँ आउनुहोस्, राम्ररी उपचार गर्नुपर्छ डाक्टर साहबले भन्नुभयो, तर काठमाडौँसम्म आउने उहाँहरू सक्नुहुन्न। त्यस्ता मान्छेलाई त हामीले सुविधा दिन सकेका छैनौँ, राज्यले सुविधा दिन सकेको छैन।
सकेका छैनन्, गर्ने कसरी?
अब गर्ने कसरी? यो मैले भने नि, यहाँ एउटा
हजुर हो।
डक्टरै हुनुहुन्छ, यो एउटा ठुलो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, यहाँको कुरो लागू पनि हुन्छ।
त्योभन्दा ठुलो डाक्टर संस्थाको अध्यक्षभन्दा म दुर्गम ठाउँ, मेरो घर बझाङ हो, म दुर्गम ठाउँको नागरिक पनि हो क्या सर, होइन?
हजुर।
अनि त्यो बिरामीको पीडा चाहिँ मेरो बुवा स्वास्थ्यकर्मी हो क्या, म थाहा पाएदेखि मेरो घरमा चाहिँ बिरामी आउँछन्।
हजुर।
यी सबैभन्दा पनि म चाहिँ कन्ज्युमर हो क्या, उपभोक्ता हो क्या, दुर्गमको उपभोक्ता हो कि अहिले नुवाकोट हो, मेरो त घर बझाङ सकिहाल्यो होइन।
अनि
40 सालमा जिल्ला हस्पिटल थियो, त्यहाँ 2 जना मेडिकल अफिसरको दरबन्दी थियो, अहिले पनि त्यही 2 जनै छ क्या। अनि म त त्यो पीडित उपभोक्ताका हिसाबले मात्रै मैले यो कुरा गरेको हो। राज्यले सरकारी र निजीलाई यसरी बस चलाएर आफ्नो काम गर्न सक्छ, यो बिमा मार्फत होस् कि सहकार्य मार्फत होस् कि भनेर यसमा ध्यानै छैन। कसले छलफल गर्ने?
यो ध्यान दिने बनाउनलाई अब के,
एकतिर भने राज्यको एकतिर छन्, यिनी सरकारी निजी एकतिर छन् भनेका छन्, सक्यो।
यो ध्यान दिने बनाउनको लागि अब फेरि आन्दोलन आवश्यक हो क्या?
होइन, कुनै दिन त त्यस्तो होला।
आन्दोलन बिना केही पनि नहुने जस्तो देखियो।
यहाँ त अब त्यही नै छैन।
आन्दोलन भनेको सडकमै जानुपर्छ भन्ने पनि छैन,
यहाँ माइतीघर मण्डलामा नगइकन केही नहोला जस्तो भयो, त्यहाँ नि गएर सबै भइ त हाल्दैन। अब त्यो के हो भने तत्ततवाला कसैको कुर्सी हल्लिन्छ भने बल्ल त्यहाँ आउँछन् अनि छलफल गर्न, त्यो नहल्लिन्जेलसम्म उनलाई त्यसले छुँदैन। छुन पऱ्यो नि सर, छुनु पऱ्यो नि।
मतलबै छैन।
मेरो ड्युटी के हो भन्ने बुझ्नु परेन। त्यो पदमा बस्दा पदमा मात्र बस्ने हो र पदमा बसेर म कसरी जिम्मेवार रहने भन्ने
पदीय मर्यादाको कार्यान्वयन त्यो जिम्मेवारी पुरै भएन, महसुसै भएन।
महसुस हुनु पऱ्यो, त्यसमा लाग्नु पऱ्यो, छुनु पऱ्यो। मान्छेलाई त के भयो अहिले पहुँच हुने मान्छे त म उडेर दिल्ली गइहाल्छु, यहाँ के डाक्टर छन्, संस्था छन्, हस्पिटल छन्, अझ म सिङ्गापुर जान्छु, म अमेरिका जान्छु भने देख्नु भएन ट्रेन्ड। महाथिर मोहम्मद भन्ने एकजना मलेसियाको प्रधानमन्त्री डाक्टर हुनु नि, उनलाई हार्ट एट्याक भएछ। अनि उहाँले चाहिँ आफ्नो डाक्टर आफ्नो देशको अस्पताललाई चाहिँ त्यो कार्डियाको जुन कार्डियोलोजिस्टलाई चाहिँ मेरो अपरेसन कार्डियोलोजिस्ट एन्ड कार्डियोथोरासिक सर्जन टिमलाई चाहिँ मेरो अपरेसन गर भनेको छ। सिङ्गापुरमा चाहिँ ली क्वान you भन्ने थिए, उनले चाहिँ फोन गरेर होइन अस्ट्रेलियाको बेस्ट डाक्टर छ म पठाइदिन्छु भन्दा उसले मानेन र उनले त्यो हस्पिटल पछि चाहिँ आफै डेभलप गरे। अब हेर्नुहोस् है, ज्यान त दुइटैको एउटै हो। त्यो ली क्वान चाहिँ एकदम बिजनेस ओरिएन्टेड मान्छे, उनले आफूलाई हुँदा पनि त्यो सिङ्गापुरबाट अस्ट्रेलियाबाट डाक्टर बोलाएर उनसँग गराए, तर यिनले चाहिँ म मरे पनि त्यो गराउँछु भने क्या। अनि हाम्रैमा पनि पहिला राजपरिवारका सदस्य वीर हस्पिटलमा उपचार गराउँथे नि, अहिले हजुरले पढ्नु भएकै छ, वीर अस्पतालको भिआइपी क्याबिनमा विगत 6 वर्षदेखि एकजना झिँगा मनका पनि भिआइपीको नाममा एउटा झिँगा नै फन्क्या छैन भनेर
जाँदैनन्, ठुलै अस्पतालमा जाँदैन, धेरै राम्रो नि
होइन। वीर अस्पताल त त्योभन्दा पहिला धेरै राम्रो भयो होला नि त, छैन छ नि होइन, सबै देशका सबभन्दा सम्पन्न साधन स्रोत अस्पतालै त्यही हो, त्यत्रो इतिहास छ र पनि जाँदैनन्, किनभने किन उहाँहरूलाई चाहिँ सजिलो छ।
र पनि गरेनन्।
अब उहाँहरू त बाँचिनु भयो, बाँच्न लेखाएको छ भने बाँच्नु होला, न त त्यो पनि गाह्रै छ, तर जनरल पब्लिकलाई त पाएन नि उपचार, त्यसका बारेमा सोच्ने उहाँहरूलाई फुर्सद छैन क्या सर, कुरा त
जहाँ हो। यहाँले आफै चिकित्सक भएर कति व्यक्तिलाई उपचार गर्नुभयो होला, कति अपरेसन गर्नुभयो होला?
ए होइन, त्यस्तो केही छैन, त्यस्तो केही होइन। त्यो चिकित्सकले आफ्ना काम गर्ने हो, मैले यति हजार गरेँ, उति हजार गरेँ, यति लाख गरेँ, उति लाख गरेँ, त्यसको केही माने छैन क्या सर।
यहाँले त यहाँ त सर्जन पनि हो नि,
हजुर होइन, त्यसको केही माने छैन। जसको धर्म जे हो त्यसले त्यही गर्ने हो क्या। कृषकले फलाउने हो, डाक्टरले उपचार गर्ने हो, सिपाहीले गर्ने हो, त्यसको सङ्ख्याको त्यसको केही अर्थ छैन।
आफ्नो जिम्मेवारी पुरा गरिएको छ।
गर्नु पऱ्यो, सक्यो। कसैले बढी गर्ला कसैले कम गर्ला भनेर छैन, जसले जति सक्छ त्यति गर्छ, त्यसको केही अर्थ छैन।
हुन्छ हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ।
हस्,
यहाँले आफ्नो व्यस्तताका बिच पनि महत्त्वपूर्ण समय दिएर खास गरी स्वास्थ्य क्षेत्रको समस्या समाधानका लागि महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यो मौका दिनुभएकोमा जनता टेलिभिजन र टङ्क पन्त सरलाई चाहिँ नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले स्वास्थ्य क्षेत्रका समस्या र समाधानका लागि के गर्नुपर्छ, खास गरी स्वास्थ्य क्षेत्रमै निरन्तर 2 दशक अगाडिदेखि लागिरहनुभएका व्यक्तित्व हुनुहुन्थ्यो हामीसँग अतिथि, निजी स्वास्थ्य संस्थाहरूको छाता सङ्गठन association of private health institution अफिनका अध्यक्ष डाक्टर पदम खड्का। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ।
प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।